आफू चाहिँ गल्ती गर्ने तर दोष जति अरूलाई थुपार्ने। यदि तपाईँको नजिकको व्यक्तिमा यस्तो स्वभाव छ भने म बुझ्न सक्छु तपाईँ कति पीडामा हुनुहुन्छ भनेर। जस्तै उदाहरण लिउँ, आफू चाहिँ चिट गर्ने तर आफ्नो पार्टनरलाई चाहिँ तैँले चिट गरिस् भनेर आरोप लगाउने, अथवा आफू चाहिँ अरूको रिस गर्दै हिँड्ने तर दुनियाँले चाहिँ मेरो रिस गरिरहेछन् भन्ने टाइपको आरोप लगाउने। त्यस्तै तपाईँको जीवनमा पनि यस्तै थुप्रै उदाहरणहरू हुन सक्छन्। त्यो उदाहरणहरू तपाईँले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ, त्यो भयो भने हामी त्यहाँ छलफल पनि गर्न सकियो। र यस्तो किन हुन्छ त्यो म भन्न गइरहेको छु। यो चाहिँ हाम्रो इगोले आफूले आफूलाई बचाउनलाई प्रयोग गर्ने एक किसिमको डिफेन्स मेकानिजम हो, जसलाई हामीले प्रोजेक्सन भनेर भन्छौँ। र आफूले गरेको गल्तीले आफूमा त एक किसिमको एन्जाइटी अथवा लाज अथवा आत्मग्लानि चाहिँ क्रिएट गर्न सक्ने सम्भावना हुन्छ नि त। तर त्यो कुरा चाहिँ अरूमा फालिदियो भने अब आफ्नो एन्जाइटी पनि कम भयो, प्लस म चाहिँ राम्रो मान्छे हुँ है भनेर आफ्नो एउटा पोजिटिभ सेल्फ इमेज चाहिँ हाम्रो इगोले चाहिँ क्रिएट गर्न पायो। र यो एकदम अन्जानमा हुने मेकानिजम हो। र यो मेकानिजम चाहिँ स्पेसल्ली विभिन्न व्यक्तित्वको समस्याहरू जस्तै प्यारानोइड पर्सनालिटी, बोर्डरलाइन पर्सनालिटी अथवा नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भएको व्यक्तिहरूले चाहिँ प्राय अननोइङली यो युज गरिराख्नु भएको हुन्छ। र अब यसलाई सुधार गर्नलाई के गर्न सकिन्छ त भन्दा त्यस्तो व्यवहारको बारेमा चाहिँ त्यो व्यक्तिलाई अलिकति अवेर गराउने, त्यसको बारेमा विभिन्न फ्याक्ट चेकहरू गर्न लगाएर एउटा आत्मज्ञान निकाल्न सकियो भने चाहिँ पक्कै पनि त्यो व्यक्तिको सम्बन्धहरूमा चाहिँ सुधार ल्याउन सकिन्छ।